सोचे जति सजिलो नि छैन यो बच्चा हेर्नलाई। मोबाइल अरूको त मोबाइल हेरेपछि वरपर केही पनि हेर्दैन भन्छन्, आफ्नो त मोबाइल बजिराखे पनि कोठाभरि चकचक गरेर चाहिँ भ्याउनु पर्छ। यस्तो छ हाम्रो सन्तान। ल सिकाउने पनि घरपेटी दिदी, अब बिग्रियो भने गाली गर्ने घरपेटी दिदी, अब के छोरीले चकचक नगरे भने गाली खाने म, गरे पनि मै खाने हो। यस्तो धेरै ट्रेनिङ पाएको छ उसले घरपेटी दिदीबाट। ल अब ज्यानको माया नि छ, चकचक पनि गर्न जानेको छ। उही हेर्नेलाई गाह्रो, अब सिसाहरू फुट्ला भन्ने डर हो। जब एउटा बच्चा हेर्न के गाह्रो हुन्छ र, केही हुँदैन। न टाउको दुख्यो भन्न पाइन्छ, न बिरामी भयो भन्न पाइन्छ। ओहो कति सजिलो छ। न काहीँ जानुपर्ने, न केही गर्नुपर्ने, न कसैको केही सुन्नुपर्ने। धेरै होइन, बच्चाले यसो रोयो भने घरको मान्छेको गाली खाइन्छ, वरिपरि छिमेकीले गाली गर्छ, बच्चालाई किन पिटेको भन्छन्। अनि बच्चा बोलेन, आमाले स्याहार्न जानेन भन्छन्। यति मात्रै हो, अरू केही सुन्नु पर्दैन। कति सजिलो छ। छोरी होइन, यति सजिलो हुन्छ बच्चाहरू। त्यो पनि पहिलाको उसमा पो परिवार हुन्थे, एउटाले एकछिन च्याप्थे, अर्कोले एकछिन च्याप्थे, हेर्न गाह्रो हुन्थ्यो। अहिले त एउटा आमाको भरमा बस्ने हो, हेर्न साह्रै सजिलो हुन्छ। कसैलाई आएर हेरिदेला भन्ने आश पनि हुँदैन, हेरिदिँदा नि हेरिदिँदैन। उही बिग्रियो भने गाली गर्न चाहिँ जाने हुन्छन्। गाली गर्न चाहिँ फेरि हजुर कसैले छोड्दैनन्, आफूभन्दा साना हुन् कि ठुला हुन्, वचन लाउनलाई पनि छोड्दैनन्। तर हेर्दिन चाहिँ कोही आउँदैनन्, वचन लाउन चाहिँ एक सय एक हुन्छन् है फेरि सबैजना। यो बच्चा हेर्ने काम साह्रै सजिलो हुन्छ, त्यही भएर तपाईँहरू पनि बच्चा पाइहाल्नु अनि सजिलो काम रोजेर बस्नु घरमा। बाहिर अफिस गरेर केही हुँदैन। लास्टमा आउने यही हो, बच्चा हेर्नै पर्छ। बच्चा नपाए के को टाढो, बच्चा पायो भने बिग्रे ठाडो भन्छन् रे मान्छेले। यति धेरै ज्ञानी छ मेरो त नानी। अरूको बच्चा मोबाइल हेरेपछि केही हेर्दैनन्, आफ्नो मोबाइल देखाइदियो मोबाइल फुत्त फालिदिएर यत्रो काण्ड मचाइरह। साह्रै ज्ञानी छ हौ, साह्रै ज्ञानी।